के पढ्न दिनु भएको छ उहाँलाई?
Thank you.
फेरि मेरोमा चाहिँ खुट्टा भाँच्दिनँ है, नआउँदा पनि। उता बहिनीकोमा चाहिँ खुट्टा भाँचिन्छ अरे, मेरोमा चाहिँ भाँचिँदैन फेरि। हाम्रो उमा,
welcome Uma चामलिङलाई।
ल आज हामी मौनता क्षेत्र जाँदैछौँ। बाटो त बन्यो, दिदीबहिनीहरू साह्रै मेहनती हुनुहुन्छ नि त उहाँहरू।
अनि म यहाँ आउने थाहा पाएको भए त अनि छोटो लुगा लगाएर आउँथेँ नि।
छोटो?
यहाँ अल्झिन्छ नि, म अर्को कार्यक्रममा हिँडेको थिएँ।
ए
सबिनहरूलाई बिदा पनि थियो।
ए हजुर।
अनि यहाँ फेरि ऊ साइली रमा चामलिङले मौनता क्षेत्र घुम्छु भनेर भनेपछि सबैको लागि
आउनुपर्छ नि। धरान आएपछि यो सबै नघुमी त जानु पाइँदैन, फेरि खुट्टा भाँचिहाल्छ।
खुट्टा भाँचिहाल्छ होइन।
अनि तर मजाले बनाइदिनु छ पाछे स्टेप स्टेप यो बाटो। आहा, यहीँबाट देखिहाल्यो नि माथिको।
अन्त होइन पशु मेरो सबले
तल
मौनता क्षेत्रमा।
ए त्यही भएर मुनि हो, यहाँ चाहिँ यसो ओपनिङ गरेर।
अनि कसरी कार्यक्रम गर्नु भनेको कि तल कार्यक्रम गर्ने अनि माथि गर्नु मात्रै आउने।
ए ल, भनेपछि आजै हामी चाहिँ बोलिहालौँ न त।
आज म खुट्टा भाँचिदिने भइहाल्यो होइन।
ल
यहाँमा दिदीहरू अघि आउनु भएको थियो,
अघि सबै आउनु भएको छ। यहाँ तयारी हुँदैछ यो भोलिको लागि, विशेष गरी मौनता क्षेत्र धरान उपमहानगरपालिकालाई हस्तान्तरण
ए भोलिको लागि अघि रेडी
कार्यक्रम फुलमाला सहित हामी यहाँ देख्न सक्छौँ।
धेरै धेरै अवतार हुन्छ नि त होइन बुद्धको चाहिँ। अनि ऊ चाहिँ हरियो चाहिँ के अरे उयो हुन्छ के अरे हरियो भनेको चाहिँ डोलमा चाहिँ हरियो हुन्छ।
सयपत्री फुल त
अर्ग्यानिक हो, अर्ग्यानिक धरानमा उत्पादित।
ए धरानकै हो यो?
हजुर,
बाफरे,
मैले अर्कोले भने
घरकै। ए सबै घर घरबाट ल्याउनु भयो कि क्या हो मिलेर?
दिदीबहिनीहरू सबैजना नमस्ते। हजुर नमस्कार।
ल यसरी तयारी हुँदैछ। आहा आहा, यो हो नि त।
उकालोले त फोक्सै सुकायो।
यस्तै सामाजिक काम गर्नु।
फोक्सो सुकायो, घाँटी घाँटी चाहिँ सुक्यो होला।
बिचरा
यो काटौँ भने
फोक्सो सुकेर त घाँटीमा आउने हो।
अध्यक्षज्यू उफ्रिने हो कि क्या हो यहाँ माथिबाट?
हजुर उफ्रिने उफ्रिन्छु नै पैसा यत्रो मागिरहेको छ, उफ्रिन्छु
होइन,
अनि नउफ्रिएर त भएन त।
भनेर नउफ्रिए त हुँदैन।
भोलिको तयारी,
हजुर भोलिको तयारी त्यही गर्नु।
कार्यक्रम चाहिँ यहीँ हुने कि तल हुने हो यो?
कार्यक्रम तल अरे, यहाँ चाहिँ अब यसो उद्घाटन
तलै हुन्छ।
खाने अलि फराकिलो ठाउँ।
तल भनेको एसएनएस चौतारीमै होला होइन?
हजुर
त्यहाँ स्टेज पनि त्यहीँ छ।
होइन, लुज भयो क्या, होइन नि, यो त बाँसको टुप्पो काट्नु पर्छ
बिहानैदेखिको तयारी
बिहान 6 बजे आएको।
6 बजे आएको।
टुप्पो गाडी जाने
फुल त साह्रै राम्रो ल्याउनु भएछ,
अनि तल माथि भयो नि त।
हजुर उता पानमारा पानमारा
सयपत्री फुलै फुल।
खिच
ल भोलिको तयारी
बाँसको टुप्पो छैन त्यहाँ,
बाँसको टुप्पा
एक मात्र माइती होइन दाजु?
हजुर त्यसै होला, त्यसै भन्छन् सबैले।
होला, सबैले खुसी लाग्छ होइन?
हजुर हजुर खुसी लाग्छ, खुसी मात्रै होइन, यहाँ मोटाइसक्यो।
चेलीहरूको मायाले मोटाइयो।
होइन, खानकीले नि।
ए खानपिनले?
तेरीले यताबाट खा भन्छ, उता ल्याएर खा भन्छ है। लेभलभन्दा बेसी भइहाल्दो रहेछ क्या खाने बेलामा।
ल भोलिको तयारी।
पर्दैन यतिको। बाँधेर चाहिँ हालौँ नै भाइ, बाँधेर चाहिँ गाडौँ, बाँधेर गाडौँ
योसँग हुनुपर्छ, योसँग मिल्नुपर्छ नि त।
हुन्छ हौ, यतिकोमा नि त हुन्छ नि त।
अलि तनको बनाउनु पर्छ।
ठिक छ, टाउको चाहिँ नठोकियोस्।
तनकै त अब उताबाट यो ढुङ्गा ठोक्नुपर्छ, तनकै भयो।
अनि यो चाहिँ तन्किन्छ, तल ढुङ्गा ठोक्दा यता तन्किने हो त।
त्यो त बाँसको टुप्पा के अरे घरको खम्बा टुप्पो बाङ्गो भएर अनि फेदामा ढुङ्गा ठोकेपछि सिधा हुन्छ भन्ने जस्तो भइहाल्यो नि।
हो त।
मलाई उहिले त्यस्तो भनेको छ कि उहाँ धुरीको खम्बा चाहिँ यस्तो तेर्सो परिरहेछ होइन, फेदमा ठोकेपछि सिधा हुन्छ, सिधा पारेर देखा त यहाँ भनेर अहिलेको त्यो मिस्त्रीलाई त टाप खेदाइदिए म त।
टाप
एक बोतल रक्सी बोकेर आएको रहेछ क्या फेरि त्यो मिस्त्री चाहिँ। अनि सिधा हुन्छ कि सिधा हुन्छ भनेर कराउँछ मलाई त।
अलि लुज भयो नि त बाबु, यो
लु सिधा पारेर देखा लु भनेको त अनि उहाँ बोलोमा काटी ठोकिसक्यो, अब धुरीको खम्बा तेर्सो परिसक्यो, अनि फेदमा ठोकेर सिधा हुन्छ। लु सिधा पारेर देखा त लु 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 भनेर कराएर मेरो पालो लु जा आज तेरो हाजिरा लि जाऊ बाबु जाऊ घर जाऊ भने अनि पठाइदिएँ।
ल
गाड्नुपर्छ।
ठाउँ चाहिँ यहाँनिर बन्दै रहेछ, तपाईँहरू सबैजना आउनु होला। मैले चाहिँ अलरेडी मेडिटेसन पनि गएको छु र एकदमै रमाइलो लाग्यो मलाई यो ठाउँ देखेर। मलाई पनि यस्तो गरेर गर्दै बस्नु मन छ, म पछि आउँछु यहाँनिर।
बोल्नु त पाउँदैन त भोलिदेखि त, अब चुप्प लागेर ऊ मौनता।
ऊ पनि मेडिटेसन गरेर आएको नि त, उसलाई सबै थाहा छ मेडिटेसनको बारेमा।
उमालाई चाहिँ के थाहा छ?
म त झन् कतिचोटि गएर आएको नि।
होइन, यो ठाउँको बारेमा।
ए यहाँ यो ठाउँको बारेमा यहाँनिर त भर्खर भर्खर मैले त डोनेसन नै लिएर आएको थिएँ दाजुलाई। यहाँनिर भर्खर भर्खर बनिँदै थियो। अब सबै ठाउँ गएर बोल्न मिल्छ होइन, लाइक यो ठाउँमा आएर चाहिँ बोल्न मिल्दैन क्या। त्यो चाहिँ मलाई एकदमै धेरै मन परेको, किनभने म पनि मेडिटेसन गर्छु नि त होइन। र अब यहाँ आइसकेपछि चाहिँ सबै स्ट्रेसहरूलाई चाहिँ साइडमा राखेर होइन, एकदम शान्त भएर बस्ने होइन। अनि यहाँनिर आइसकेपछि अब फोनहरू सबै चिजहरूलाई साइडमा राखेर होइन, एकदमै आफूलाई आफूलाई नै टाइम दिने क्या। यो क्षेत्र भनेको चाहिँ त्यो हो। र अब सबैजना तपाईँहरू तलतिर घुम्नुहोस्, कराउनुहोस् होइन, इन्जोय गर्नुहोस्। अनि यहाँ आएर चाहिँ शान्तले एकछिन आफूले आफूलाई टाइम दिनुहोस्। अनि त्यही हो। अनि यहाँनिर चाहिँ अब थोरै बन्द सुरुमा बन्द गर्दा म पनि आएको थिएँ। अनि दाजुहरूलाई लिएर उता अमेरिकाबाट आउनुभएको दाजुलाई लिएर आएको थिएँ। अनि त्यति बेला त म यस्तो राम्रो बन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ, सोचेको भन्दा पनि राम्रो बनेको रहेछ। सो एकदम धेरै खुसी लाग्यो।
त्यसो भने दिदी बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू सब
उहाँहरूको मेहनत परिश्रम।
Oh my God,
salute. उहाँहरूले आफ्नो भनौँ न घरको हरेक कामहरू होइन, दिदीबहिनीको त कति काम हुन्छ नि त, लाइक हरेक कामहरूलाई चाहिँ साइडमा राखेर त्यो टाइम चाहिँ यहाँनिर दिनु भएर यति राम्रो बनाउनु भएको रहेछ होइन। सो उहाँहरूलाई त सलाम छ नि सधैँभरि होइन। अनि उहाँहरूले गर्दाखेरि एउटा शान्त वातावरण पनि त यहाँनिर उयो भयो नि त, के भन्छ क्रिएट भयो नि त। सो त्यो भएको कारणले गर्दाखेरि
यो उमा चामलिङ राई धेरै जसो धरान आएको देखिन्छ, केले चाहिँ विशेष तान्ने रहेछ क्या धरानमा चाहिँ?
यहाँनिर भनेको चाहिँ अब केले तान्छ भन्दा पनि यहाँको विकासले तान्छ। विकासको मतलब कोही केटाको नाम होइन है, फेरि यहाँको एउटा डेभलप भइरहेको अहिलेको समयमा हुन्छ नि, हरेक कुराहरू चाहिँ यहाँ परिवर्तन भइरहेको छ नि त, राम्रो राम्रो कामहरू भइरहेको छ र त्यो चिजले चाहिँ मलाई जहिले पनि तानिरहेको हुन्छ कि।
हो, भनेपछि यहाँको विकासले, तर छोरा मान्छे विकास होइन, होइन धरानको विकास
कसैको छोरा, कसैको दाजु, कसैको भतिज विकास होइन, यहाँनिरको परिवर्तनले चाहिँ मलाई तान्छ कि।
होइन। पछिल्लो समय उमा चामलिङ राईको कमेडी भिडियोहरू निकै देख्न पाइन्छ होइन, टिकटकतिर, फेसबुक रिलतिर। यो कन्सेप्ट चाहिँ कसरी आयो? जस्तो अर्को एकजना के बहिनी हुनुहुन्थ्यो, उहाँको एकदमै राम्रो हो,
यस्तो हो, उकुली प्रोम्याक्स।
हजुर, उहाँको पनि बहिनी भर्खरै भर्खरै बाहिर विदेश जानुभएको थियो। त्यो समयमा चाहिँ उहाँको बहिनीसँग धेरै भिडियो बनाउनुहुन्छ नि त। अनि लाइक बहिनी विदेश गइसकेपछि एकदमै उहाँ भिडियो नबनाई स्थगित बसिराख्नु भएको थियो। त्यो समयमा म उहाँको बहिनी जसरी पुगेँ अनि हामी दुईजनाको कन्सेप्ट, अब म पनि कन्टेन्ट क्रिएटर, उहाँ पनि, त्यही भएर हामीले चाहिँ बनाउँछौँ बेला बेलामा। र यो जुन हँसाइराख्ने यो हुन्छ नि भिडियोहरू क्रिएट गरिरहँदाखेरि चाहिँ कतिपय समय मलाई के लाग्छ भन्दाखेरि कति मान्छेहरू डिप्रेस भएर बसिरहेको हुन्छ कि, र हाम्रो भिडियोले गर्दाखेरि उहाँहरू खुसी हुनुहुन्छ कि। हामी आफैभित्र पनि होला हाम्रो आफ्नै पर्सनल अब हरेक कुराहरू होला होइन, जस्तै हामीलाई पनि पीडा हुन्छ, हाम्रो पनि हरेक चिजहरू छ नि त। त्यो कुरालाई हामीले साइडमा राखेर कोही मान्छेलाई हँसाइराखेको छु, मलाई चाहिँ यसमै खुसी लाग्छ क्या।
जस्तै उमा चामलिङ राई आजभन्दा कति महिना अगाडि आउनु भएको थियो?
3-4 महिना होला हौ, 4-5 महिना अगाडि।
3-4 महिना अगाडिमा कतिको परिवर्तन चेन्जेस देख्नुभयो यो ठाउँ चाहिँ?
कति धेरै नि त्यसो, यहाँ त दिनकै चेन्ज हुन्छ नि होइन, डेली चेन्ज हुन्छ। अब झन् 3-4 महिनामा त कति हो कति, अब यही यति राम्रो बनेछ, अब तल के भन्छ अरे कति तल गेटहरू होइन ओपनिङ भएछ, यता गार्डनहरू अझै राम्रो भएछ, सबै कुराहरू परिवर्तन। यता आरा धरान मात्रै बनिरहेको थियो, त्यसमा छेउछाउमा फुलहरू यति राम्रो, के भन्नु अब परिवर्तन नै परिवर्तन।
पुरै चेन्ज होइन?
हजुर एकदमै धेरै।
अब कहिले आउने योजना छ, कहिले जाँदै हुनुहुन्छ
म त अब बिर्सिनै सक्दिनँ हौ के भएको, त्यहीतिर आउनु तानेको तानेकै गर्छ, तान्नु फेरि कसैले तान्दैन, म आफै तानिन्छु के।
धरानलाई?
अनि अब म छिट्टै आउँछु होला सायद, अब 2-4 महिना टाइम लाग्छ, किनभने अब मेरो काम धन्दा सबै काठमाडौँमै हो नि त, बस्ने सबै उतै हो।
काठमाडौँमा
अनि त्यही भएर अब काठमाडौँदेखि आउनुको लागि अलिकति सोच्नै पर्ने हुन्छ होइन, त्यही भएर
भनेपछि धरानले तान्यो भनेपछि कतै घर जम त यतै हुने त होइन?
भए त हुन्थ्यो,
भनेपछि अहिलेसम्म छैन।
अहिले त छैन। अब भए त हुन्थ्यो भन्ने चाहिँ अब उयो
अर्को फन्को न बा भइहाल्छ। एक फन्को लगाइदिउँ न।
ल हस् हुन्छ, हामी अहिले कुराकानी गर्दै गर्छौँ।
हुन्छ। Thank you.
जे होस् हुन्छ, धन्यवाद। यता तयारी हुँदैछ, हाम्रो अध्यक्षज्यू लागि पर्नु भएको छ, रमाइलो छ है, एकदम खुसी हुनुहुन्छ।
हजुर, रमाइलो छ सर, नमस्ते।
भोलि अब यो काम पनि सकेर नगरलाई दिँदै हुनुहुन्छ, एकपछि अर्को सफलता होइन?
यसको त्यसमा गाड्नुभन्दा उयसको सिधा यता ल्याएर यहाँ तान्नु हुँदैन। आमै
हजुर
रोज गार्डन झाँक्री दह हुँदै मौनतामा नबोल्ने ठाउँमा आइपुग्यौँ।
हजुर, म त नबोले ठाउँमा आइपुग्यो।
अब त्यसपछि कहाँ जाने हो थाहा छैन
त्यसपछि अब कहाँ लान्छ हाम्रो अगुवाले, कहाँ लान्छ भगवान्ले जुडाएर त्यहीँ
यहाँ सुन्नु त, यहाँनिर टुप्पाको बनाएर टुप्पामा बाँधेर यसको सिधा यो तान्दा हुँदैन भन्नु परेको।
है। ल
तान्नु कता यहाँ राखेर अनि यहाँ चाहिँ खम्बा गाड्नु।
ल, आज चाहिँ यसरी यो मौनता क्षेत्र सिँगार्ने काम भइरहेछ। भोलि धरान उपमहानगरपालिकालाई चाहिँ विशेष हस्तान्तरण गरिँदैछ। समय दिनको 1 बजे देखि यो कार्यक्रम रहनेछ। देख्न सक्नुहुनेछ मेरो पछाडि ग्रिन बुद्ध देखिरहनु भएको छ। पछाडिपट्टि अहिले ठ्याक्कै कभर गरेको देखिरहनु भएको छ यो ग्रिन बुद्ध। यहाँ चाहिँ तपाईँहरू आएर नबोलिकन ध्यान गरेर बस्ने ठाउँ बनिरहेको छ। मौनता क्षेत्र निकै राम्रो छ। भुइँको यो जुन पोखरेली ढुङ्गाहरू ल्याएर चिटिक्क सिगार दिनु भएको छ। यो
यो म बस्नै सक्दिनँ खाना धेर खाएर।
खाना धेरै खाएरै हो त मिना दिदी?
अनि भाइ काम गर्नु पर्यो टन्नको होइन, आऊ न तिमी पनि उहाँ खिच्दी भाइले खिच्दिनु।
म खिचिहाल्छु त।
आएको खिचिदिनु ल,
ल
भात चिलायो मेरो
आदि अरे
होइन नि, आदि त अनि उता ए
यो चौरी देखिँदैन।
चप्पलहरू दिन्छ कि यति मात्रै
देखियोस् नि, धेरै देखियोस्
देखोस् न, यस्तो राम्रो छ। त्यो चप्पल चाहिँ उता राखिदिनु नि बरु अगाडिको हो। अब पो सो आयो त यो ढुङ्गाको, यो पोखरेली ढुङ्गा हो फेरि, पोखरादेखि आएको पोखरेली ढुङ्गा।
पोखरेल ढुङ्गाको
ल रेडी। ल पोत चेन्ज गर्ने कि उस्तै हो? ल अरू बाँकी सकेको कति भयो?
दुइटा भयो कति त धेरै, एउटा पोजिसनको एउटा मात्रै खिच्ने हो कि फेरि त्यो लिनु त, त्यसरी होइन खिच्ने।
पोजिसन यहाँनिर आइसकिसक्यो। राम्रो नाना।
के भएर खुल्दैन आएको मेरोबाट खिच्नु पर्यो।
यहाँनिर हाम्रो यहाँ बिग्रिनु लागिसक्यो।
हात गली थाकिसक्यो, गलिसक्यो।
परबाट पनि ल परबाट
यहाँ सुन्नु है, यो कति हुन्छ? 1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5, 6, 7वटा, 7 लगभग 14 माथि। अब
अलि लामो लामो गरिदिनु, अलि लडेर लडेर छोडिदिनु न त्यो चाहिँ, अलि लुज छोडिदिनु न त्यो चाहिँ,
लरेक लरेक।
अलि लुज छोडिदिनु दुइटा यस्तो
दुई स्टेप बनाउनु न, दुई स्टेप, डबल स्टेप भयो नि त।
ल यसरी बलिको लागि भव्य तयारी हुँदैछ यो मौनता क्षेत्रमा।
कि त यस्तरी गरौँ,
होइन होइन,
होइन अलिक अलि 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 अलिक अलिक होइन अलिक तन्काउनु त अलिक।
कि यस्तरी गरौँ,
ओ लु हो, त्यसै चाहिँ गरौँ।
हो हो
हो हो माले,
अब चाहिँ मान्छे बनिन्छ बुद्ध, तर म बुद्धको के हेर्छ पनि छैन। जङ्गल पलायो भने हुन्थ्यो बाबु कि नानी।
यस्तो धरानलाई माया गर्ने मान्छे आजै जाने तपाईँ।
कसरी
त्यस्तो होइन नि त, माया त किन, माया त कति गरेको छु र त आइरहन्छु त।
है? कति केजी?
हिजो त्यत्रो 4 लाख पैसा लिएर आएको छु, के देख्नुभयो? माया नगर्ने भए म त्यत्रो 4-4 लाख उठाएर लिएर आउँथेँ।
के होइन, लाख त हो कि केजीको हिसाब पो भइरहेछ त यहाँ त, लाखको होइन नि।
म चाहिँ 70 केजी छु।
मात्रै
होइन हौ, 70 पनि छुइनँ तर।
हो? ए ल, हाम्रो उमासँग आज भेट भयो यहाँ।
मलाई पनि देखाइदिनु न।
आज बाई बाई अरे होइन, छुट्टी।
बाई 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 दाई, बाई बाई।
अब एक दुई फेरि लिएर आउँछु भन्नु न त्यो।
ल फरफर भइहाल्छ।
दाइले पनि गोजी यस्तो यस्तो गर्दै बाई बाई गर्नु न खाली गोजी देखाएर।
ल
फेरि पनि आइदिनु होला। यामै मैले फोन गरौँ भनेको यो गेटलाई अलिकति फुल लाउनु है केटाकेटी।
अब
माया
माया ल है, भोलिको भव्य तयारी। ल बाई बाई।
के पो गर्नुपर्ने,
आज शुभ यात्रा होइन? कति बजेको छ फ्लाइट?
कसरी पो फुल त लगाउने हौ?
कता हो मेरो मोबाइल त्यहाँ
4 बजे।
4 बजे। ए बेलुका रहेछ, अझै छ टाइम।
ए त्यहाँ पो रहेछ।
घुम्दै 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 आरा काट्ने।
म तल
ए फर्स्ट टाइम हो तर
मेरो त्यहाँ कति काम छ नि। हजुर, फर्स्ट टाइम नै हो भनौँ न, 12 वर्ष 12-13 वर्ष अगाडि आएको।
यो त एउटा बाँस सास केही गाड्नुपर्छ, खल्तीमा त्यहाँ ओढ्याउनै।
कस्तो लाग्यो त अनि
कुरै नगर्नु, धरानको त म बयानै गर्न सक्दिनँ, सायद किताबै लेख्नुपर्छ जस्तो लाग्दैछ मलाई।
है? अब उमा त यहीँ बिहे गरेर बस्ने अरे, के छ?
मैले पनि राख्नु भनेको त धेरै केही लाग्दैन, एउटा अलिकति बलियो खालको मान्छे चाहियो, लमी 100 रक्सी हो। हेर्नु, हामी सुनचाँदी माग्दिनौँ, केही पनि माग्दिनौँ, तर वचनको पक्का चाहिँ हुनु पर्यो।
पक्का हुनु पर्यो,
बोली र गोली उस्तै सेम लाग्यो कि ठहरै।
ठहरै।
कहाँबाट?
ल ल बाई।
हुन्छ त, बाई बाई।
म यहाँ माथि आज एकदम नभ्याएर भातै नखाइ।
ओके ल बाई।
हुन्छ, म सोधौँ न त्यहाँ मेरो
यहाँ बस्दा हुने हो नि, किन तपाईँलाई चाहिँ आज अलिकति उराट लागेको छ, के काम सिद्धियो भनेर हो?
हुन्छ, काम सिद्धियो,
त्यही त, अब भोलिदेखि के काम गर्ने त छैन है, निकालिहाल्ने।
अर्को केही न केही काम भइहाल्छ नि, हामी निकालिहाल्छौँ, निकालिहाल्छौँ हामी काम।
भोलि अर्को काम,
भोलि अब यो भोलिको दिन त यसै बितिहाल्छ, पर्सिदेखि निकालिहाल्छ।
यो दिएर पर्सिदेखि अर्को काम। दिदीबहिनी चुप लागेर बस्ने छैन धरानमा,
बस्दैन बस्दैन, हामीले काम ट्याक ट्याक निक्लिसकेको छ, काम हामीले गर्नुपर्ने।
ट्याक ट्याक। आज यहाँ फुल
सिंहबारीको फुल लिएर आएको नि मैले, यो दिनभरि टिप्दा टिप्दा यो सबै फुललाई एउटा हातले टिपेको,
उन्ने तपाईँकै हातले
कसैले पनि टिपेको छैन।
यो फुल टिप्ने काम चाहिँ तपाईँको भागमा परेछ नि।
यो सबै फुल यो 1 बजीदेखि बेलुका झमक्कै उज्यालोसम्म, बिहान जुरुक्क उठेर फेरि टिपेको, अनि अघि टेम्पोमा सोरसार खालेर दौडी दौडी आएको।
ए कहाँबाट ल्याउनु भयो यो फुल चाहिँ?
हाम्रै ठिङ्गाबारीबाट, खेतबारीको,
ठिङ्गाबारीबाट नि? ए तपाईँको घरको हो कि क्या हो?
मेरो घरको पनि छ, तर सबै गाउँको, मेरो घरको मात्रै यत्रो त के गर्नु
पैसामा किन्नुभयो कि फ्रीमा ल्याउनु भयो?
होइन, सबै फ्रीमा ल्याएको।
उहाँहरूलाई पनि विशेष धन्यवाद दिनुपर्छ है।
धन्यवाद दिनुपर्छ ठिङ्गाबारीको, उनीहरू जानी अन्जानमा होइन सहभागी हुनुभयो फुलको जरिए, कसैले पनि फुलको पैसा लिनु भएन,
यो त हो नि श्रम भनेकै वास्तवमा होइन।
श्रम भनेको
उहाँहरूको फुल दिनुभयो, उहाँले सहयोग गर्नुभएको छ।
फुल दिनुभयो।
तर ठिङ्गाबारीमा अझै फुल छ नि।
फुल छ, आधा सरो सुक्दैछ। अब खेतको आलीहरूमा त लगभग खेतमा पानी लगाइरहन्छन्, अनि त्यसले गर्दा त्यो आली चिसो हुनाले गर्दा अलिअलि फुल्छ, सुके पनि बोट चाहिँ रहन्छ अलि वारसम्म। अब 15 दिन अझै मजाले नै रहन्छ होला, त्यहाँबाट चाहिँ अनि बोटै सुक्छ।
ल यसरी फुल उनिरहनु भएको छ। भोलिको भव्य
यहाँ बिहान यहाँ बारुलोले पनि चिलेर यहाँ सुनिरहेको छु, के बारुलो त थियो होला नि थुङ्गामा, उतै फाले केले चिल्यो, एकछिन त रनन भयो बिहान जाडो भएको बेलामा।
तयार। ए फुलमा त पक्कै मौरी।
एकदम किरा किरा छ के यो त्यो अर्ग्यानिक भएर नि, यस्तो त्यो फुलको हिजोदेखिको त्यो बास्नाले मलाई त्यो छेउमै बस्नु होला। अघि एउटा चाहिँ हुने ल्याएर अनि साथीहरू आइपुगिहाल्नु भयो, ल उठ्नुहोस् भनेर छोडिदियो।
ए भनेपछि अर्ग्यानिकमा साँच्चै यो किराहरू होइन।
किरै किरा छ फुल के, अघि दुई तिनवटा फालिसकेको थियो ठुल्ठुलो किराहरू। अब दबाई हानेको भए पो किरा आउँदैन।
ल है त यसरी तयारी गरिरहनु भएको छ आज दिदीबहिनी समूहहरू मौनता क्षेत्रमा काम गर्दै हुनुहुन्छ। बेहुली चाहिँ सिँगारिरहनु भएको छ यो मौनता क्षेत्र। भोलि 1 बजेदेखि कार्यक्रम रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। तपाईँहरू धरान आसपासै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरू पनि आउन सक्नुहुनेछ यस क्षेत्रमा। उद्घाटन कार्यक्रममा, उद्घाटन समारोहमा पक्कै पनि आइदिनु होला। यसरी बेहुली चाहिँ यो सिँगारिएको मौनता क्षेत्र हो दर्शक महानुभावहरू। पक्कै पनि धरानमा एकपछि अर्को धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको हामी देखिरहेछौँ। जस्तै आजभन्दा केही दिन अगाडि आरा धरान एरिया अथवा आरा धरान परिसर धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिएको थियो भने त्योभन्दा अगाडि झाँक्री दह पनि धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिएको थियो दर्शक महानुभावहरू। साथै यो मौनता क्षेत्र पनि धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने तयारी भोलि 11 गते को कार्यक्रम छ। एक दिनको ठ्याक्कै 1 बजेबाट सुरु हुने भन्ने जानकारी दिनुभएको छ। यसलाई पुरै मजाले बेहुली चाहिँ सिँगारिएको अवस्था छ। फुलको माला उनिरहनु भएको छ अर्ग्यानिक निकै तलैसम्म यसरी सिँगार्नु भएको छ।
यहाँ 30वटा छ,
तपाईँ चाहिँ फुल राख्ने?
म चाहिँ फुल राख्नेमा काम गरिरहेको छु।
आहा,
जम्मा यहाँ 29वटा भयो। अब
29वटा। कतिवटा चाहिने हो?
यो के अरे फुल त अब 100वटा जस्तो नै भनेछ भन्नु चाहिँ।
आमामा, 100वटा।
हजुर,
बाफ्रे बाप, बाफ्रे बाप।
सबैलाई नै लगाइदिने भनिरहेछ। अब पुग्छ पुग्दैन, अब फुल त थुप्रै छ छन त।
तर लामो लामो भयो कि क्या हो?
कोही चाहिँ लामो कोही छोटो भइरहेको छ।
100वटा पुऱ्याउनु अलिक गाह्रो भयो।
गर्दैन दिदी,
जहाँसुकै होस्, तपाईँ घरमा होस्, बाटोमा होस्, भिरमा होस्, खोलामा होस्,
भिर पाखामा पनि।
दर्शक महानुभावहरू, पछाडिसम्म यो सिँगार्दै हुनुहुन्छ बाटै बाटो निकै तल मजाले बाटोहरू पनि बनाइदिनु भएको छ। मौनता क्षेत्र जाने बाटो यसलाई सिँगार्ने काम धमाधम गर्दै हुनुहुन्छ दिदीबहिनी समूहहरू। पछिल्लो समय निकै नै विकासको काममा अगाडि बढिरहनु भएको छ। स्वतन्त्र दिदीबहिनी समूह धरानमा निकै राम्रा राम्रा संरचनाहरू बनाइसकेको अवस्था।
बोक्नै अलि बाटो लाग्छ
कहाँ तलै बाटोमै पुऱ्याउने हो कि क्या?
बाटोमा यहाँ अनि त्यो देखाउनु पऱ्यो नि त, बाटो त देखाउनु पऱ्यो।
आहा, ल है यता है भनेर यसलाई चाहिँ बाटो देखाएको,
देखाएको यता है मौनता क्षेत्र भनेर देखाएको यो चाहिँ
देखाएको भनेपछि त तलै पुग्ने बेला भएछ।
होइन, यता छिराउनु पर्छ बाबु, यता यता यता
टर्निङमा यहाँ बाँधेर त्यहाँबाट तान्नुपर्छ कि दिदी।
यता तानेर एउटा बाँस र त मैले ठाउँ ठाउँमा बाँस गाडेर यहाँनिर यस्तो यस्तो चोके बाँधेँ।
Thank you छैन कि भोलि चाहिँ thank you होइन फेरि। भनेको नाना अरू केही काम नगर्नु, पढेको पढेकै गर्नु, के के छ त्यहाँ क्लियर भनेको।
के पढ्न दिनु भएको छ उहाँलाई?
Thank you.